वामदेव गौतमको पृष्ठभूमि हेर्ने हो भने उहाँले कम्युनिस्ट राजनीति गर्नुभयो, नेकपा एमालेमा पनि लामो समय तपाईँहरूसँगै सहपाठी पनि हुनुहुन्छ। उहाँ पात्र प्रवृत्ति कस्तो खालको व्यक्ति हो र अहिले उहाँ बिचमा यत्रो समय बाहिर रहनुभयो, फेरि नेकपा एकीकृत समाजवादी पार्टीमा आउने उहाँको चाहना भयो, छलफल भयो, संवाद भयो, फेरि आउनु भएन, उहाँ कस्तो पात्र प्रवृत्ति हो?
अब यो घटनाक्रमलाई नै हेरेर तपाईँहरू आफैले विश्लेषण गरे हुन्छ कि अब उहाँमा अलिकति बढी मात्रामा एउटा अस्थिरता देखिन्छ।
हजुर।
त्यो अस्थिरताको कारणले पनि उहाँलाई आफैले आफैलाई अप्ठ्यारो पारेको जस्तो मलाई लाग्छ।
हजुर।
अब अहिले हाम्रो पार्टीसँग एकता हुनुको लागि हाम्रो पार्टीले भर्खरै राष्ट्रिय महाधिवेशन गरेर जुन कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम पारित गरेको छ त्यो कुरासँग मेल भयो भने हाम्रो पार्टीले एकता गर्छौँ। हेर्नुहोस्, जस कसैसँग पनि त्यो कुरासँग मेल भएन भने जोसुकैले एकता गर्छौँ भने पनि हाम्रो पार्टीसँग एकता सम्भव हुँदैन।
हजुर।
त्यस कारण यो नीतिगत एकता।
त्यो मेलको लागि चाहिँ के हुनुपर्छ उहाँहरूसँग?
हजुर,
त्यो मेल हुनको लागि चाहिँ के हुनुपर्छ?
त्यो हुनको लागि सबभन्दा पहिले मार्क्सवाद, लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्त मान्नुपर्छ। एक, नेपाली समाज अहिले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएर समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढिरहेको छ भन्ने कुरालाई मान्नुपर्छ। र अहिलेको अवस्थाको हाम्रो यो क्रान्तिको कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। यो समाजवादी कार्यक्रम नै यो समाजवादी क्रान्तिको लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले त सही र क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जसले मान्छ त उहाँहरूसँग एकता हुन्छ, जसले यी कुरा मान्दैन त उहाँहरूसँग तत्काल एकता सम्भव हुँदैन।
हजुर। त्यसो भए वामदेव गौतमजीले यो कुरा मान्नु भएन कि के भयो?
अब उहाँले अहिले पनि जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्छ भन्नुहुन्छ। जबज भनेको पुँजीवादी जनवाद हो। संसारभरि अमेरिकामा नि जबज नै छ, अब युरोपभरि जबज छ। अब त्यस्तो खालको जबजलाई मार्गदर्शक सिद्धान्त मान्ने कुरा त्यो कम्युनिस्टहरूले मान्न सक्ने कुरै आउँदैन, त्यो पनि अहिलेको युगमा। त्यसो हुनाले त्यस्तो कुरालाई चाहिँ लिएर हामीले अन्यथा गर्ने कुरै आउँदैन।
वामदेव गौतम चाहिँ पूर्व प्रधानमन्त्रीज्यू पात्र प्रवृत्तिको हिसाबले उहाँ कस्तो व्यक्तित्व भएको अथवा कस्तो स्वभाव भएको व्यक्तित्व हुनुहुन्थ्यो?
अब हिजो नेकपा मालेमा र नेकपा एमालेमा लामै समय हामीले सँगसँगै काम गरेको साथी हो।
हजुर।
उहाँमा अब विभिन्न कालखण्डमा अलि बढी अस्थिर चरित्र जहिले पनि देखा परेकै हो।
हजुर।
अब त्यसको जारी रूप अहिले पनि देखिन्छ। त्यसो हुनाले अब त्यो कुराबाट आफू मुक्त भएर जबसम्म एउटा निश्चित सिद्धान्तमा अनि कार्यदिशामा, नीतिमा, सिद्धान्तमा एउटा दृढ भएर, स्थिर भएर अगाडि बढ्न जो कोही सक्दैन उसले एउटा ठोस ढङ्गले योगदान गर्न गाह्रो
हजुर। अस्थिर प्रवृत्तिको चाहिँ पात्र हुनुहुन्छ वामदेव गौतम।
हुन्छ।
उहाँ त यता नेकपा समाजवादी पार्टीमा छलफल भयो, उहाँले एउटा के विभाग माग्नुभयो क्यारे, त्यसमा मेल खाएन, पछि फेरि नेकपा एमालेको पुरानै घरमा उहाँको जाने चर्चा भयो, नेकपा एमाले वामदेव गौतमको लागि अहिले ढोका खुला छैन भनिदियो।
अनि सानो विभागमा के मिल्यो मिलेन यस्ता जाबो एउटा चाहिँ नि रौँ जस्ता कुराहरूको कुरा अगाडि सारेर कसैले मतभेद राख्छ र भनेको मैले अघि भने नि, पार्टीको कार्यदिशामा नीति, अब यो अहिले जुन क्रान्तिबाट हाम्रो देश अगाडि बढ्दैछ त्यो क्रान्ति सम्पन्न गर्ने कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रममा मिल्छ भने पार्टी एकता हुन्छ, हेर्नुहोस्, नत्र भने हुँदैन।
हजुर। हजुर।
यो जसकसै पनि लागू हुने कुरा हो। अब यहाँभन्दा बढी उहाँको बारेमा त्यस्तो धेरै चर्चा गर्नुपर्ने मलाई लाग्दैन। हेर्नुहोस्,
हजुर। अब नेकपा एमालेमा जाने उहाँको प्रयासलाई चाहिँ के भन्ने?
ठिक छ, उहाँलाई जहाँ मनपर्छ उहाँ जानुहोस्, राम्रो।
तर नेकपा एमाले ढोका बन्द छ वामदेव गौतमको लागि भनिदियो।
त्यो त बेगल कुरा हो। हामी उहाँलाई जहाँ जान मन लाग्छ, अब त्यो मन लागेको ठाउँमा ढोका बन्द छ भने किन मन लागिरहेको त त्यहाँ?
पूर्व प्रधानमन्त्रीज्यू, मलाई प्रश्न के छ भने तपाईँहरूले पनि नेकपा एमालेमा त्यत्रो समय राजनीति गर्नुभयो, नेकपा एमालेबाटै तपाईँ प्रधानमन्त्री समेत बन्नुभयो र त्यही घर छोडेर विद्रोह गरेर अर्को पार्टी निर्माण भयो। अहिले त्यही नेकपा एमालेमै राजनीति गर्नुभएका भीम रावल जो पार्टीको पूर्व उपाध्यक्ष हुनुभयो, दशौं महाधिवेशन उहाँ अध्यक्ष पदका लागि चुनाव पनि लड्नुभयो, उहाँलाई कारवाही गर्यो नि पार्टीले, साधारण सदस्य समेत निष्कासन गरेर। यो घटनालाई कसरी हेर्नुहुन्छ यहाँले?
नेकपा एमालेको पृष्ठभूमिलाई हेर्नुहुन्छ भने नेकपा एमाले हामीले मैले बनाएको पार्टी हो है।
हजुर।
एउटा क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा नीति सिद्धान्तको आधारमा बनाएको पार्टी हो त्यो। नेकपा माले एउटा आदर्श पार्टी थियो।
हजुर।
त्यो आदर्श पार्टीबाट अझै रूपान्तरित भएर नेकपा माले एमाले बन्दाखेरि पनि एउटा खास अवधिसम्म आदर्श पार्टी नै थियो। नेपालको कम्युनिस्ट आन्दोलनकै एउटा आदर्श पार्टी थियो। तर बिस्तारी त्यो पार्टीभित्र दक्षिणपन्थी अवसरवाद प्रकट हुँदै गयो। त्यो दक्षिणपन्थी अवसरवादको सबभन्दा बढी केन्द्र चाहिँ अहिलेको नेकपा एमालेको नेतृत्वमा जम्दै गयो। त्यो अवसरवादी कार्यदिशाले पार्टीको क्रान्तिकारी कार्यदिशा नीति सिद्धान्त छोड्दै लग्यो। अनि जति जति त्यो क्रान्तिकारी कार्यदिशा छोड्दै लग्यो र अवसरवादी कार्यदिशा लिँदै गयो, त्यसैको अहिलेको परिणाम हो यो दुई पार्टीको अधिनायकत्व।
हजुर।
अहिले काङ्ग्रेसलाई नै उसले चाहिँ सबभन्दा निकटको एउटा सहयोगी संसर्गकारी शक्ति बनाउन पुग्यो।
हजुर।
जबकि अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपालको समाजवादी आन्दोलनमा नेपाली कङ्ग्रेस सबै वामपन्थीहरूको र सबै वामपन्थीहरूको नेपाली कङ्ग्रेस मुख्य प्रतिद्वन्द्वी हो। यो मुख्य प्रतिद्वन्द्वीसँग यो प्रकारको साँठगाँठ गर्ने कुरा मार्क्सवाद सङ्गतै होइन। यो समाजवादी क्रान्तिको आम कार्यदिशासँग मेल खाँदैन र यो चाहिँ आत्मसमर्पणवादी कार्यदिशा हो, वर्ग आत्मसमर्पणवादी कार्यदिशा हो, दक्षिणपन्थी कार्यदिशा हो।
हजुर।
यसबाट माने बुर्जुवाहरूको सेवा बाहेक अन्तत अरू केही हुँदैन। त्यसले पार्टी स्वयंलाई पनि नोक्सान गर्छ, पार्टीलाई खुम्च्याउँदै लान्छ, पार्टीको चाहिँ त्यो जुन लोकप्रियता हो त्यो निरन्तर घट्दै जान्छ र आम जनताबाट अलग थलग बन्दै जान्छ। र हेर्दै जानुहोस्, नेकपा एमाले अब झन् झन् बढी मात्रामा अलोकप्रिय बन्दै जान्छ र त्यो नेतृत्व झन् बढी अलोकप्रिय बन्दै जान्छ, बनिरहेको छ अहिले।
हजुर।
त्यस कारणले गर्दाखेरि यो पार्टीभित्र अनेकन साथीहरूमा असन्तोष बढिरहेको छ, विरोध बढिरहेको छ, आक्रोश बढिरहेको छ र ती साथीभाइहरूले विभिन्न ढङ्गले नेतृत्वको टिका टिप्पणी गरेका छन्।
हजुर।
नेतृत्व त्यो टिका टिप्पणी सहन गर्ने अवस्थामै छैन। जसले टिका टिप्पणी गर्छ उसलाई विभिन्न ढङ्गले चाहिँ अनुशासनका कारवाही गर्यो, गलहत्याइहाल्यो। अब त्यो अस्ति जुन दुईजना महिलाहरूलाई कारवाही गरियो, ती बिन्दा कमरेड र उषा कमरेड दुइटै एउटा चाहिँ राम्रा होनहार कमरेडहरू हुन्, नेपालको महिला आन्दोलनभित्रका होनहार कमरेडहरू हुनुहुन्छ।
हो, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना।
तर उहाँहरू दुवैलाई जुन हिसाबले एउटा सामान्य अभिव्यक्ति दिएको आधारमा चाहिँ नि कारवाही गरिएको छ, यो नेकपा एमालेको नेतृत्वभित्र बढिरहेको निरङ्कुशताको अभिव्यक्ति हो। त्यो निरङ्कुशताकै अभिव्यक्ति नै कमरेड भीम रावलमाथि गरिएको कारवाही पनि हो र अहिले अछाममा र विभिन्न जिल्लाहरूमा चाहिँ नि अरू अनेक साथीहरूमाथि कारवाहीका डन्डाहरू अहिले प्रयोग गरिरहेछ र त्यो प्रयोग गर्ने कुरा पनि
हजुर। हो, भीमरावलाई समर्थन गरेको भन्दै कारबाही गरिएको छ अहिले।
हो त्यसैको जारी रूप हो र त्यो नेकपा एमालेको नेतृत्वमा आइरहेको अधपतनको अभिव्यक्ति पनि हो।
हजुर।
त्यसले हेर्दै जानुहोस्, सिङ्गो नेकपा एमालेको कार्यकर्ता पङ्क्तिभित्र झन् बढी असन्तोष र विरोध बढाउँदै लान्छ र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकतालाई चाहिँ झन् प्रबल बनाउँदै लान्छ।
हजुर, तपाईँहरूको विद्रोहको कारण चाहिँ के थियो?
हाम्रो विद्रोहको मूल कारण भनेको नै पार्टीको नेतृत्वमा प्रकट भइरहेको दक्षिणपन्थी अवसरवाद र त्यो दक्षिणपन्थी अवसरवादले समाजवादी क्रान्तिलाई नै छोडिदियो, समाजवादी क्रान्तिको चाहिँ कार्यदिशा छोडिदियो, नीति सिद्धान्त कार्यक्रम छोडिदियो।
हजुर।
उसले जबजलाई मार्गदर्शक सिद्धान्त बनाउन थाल्यो है, क्रान्तिको बारेमा भ्रामक धारणाहरू सिर्जना गर्न थाल्यो र जब समाजवादी क्रान्ति रूपान्तरणको कामलाई नै उसले कार्यभारलाई नै छोड्न थालेपछि स्वाभाविकले त्यसका विरुद्ध विद्रोह गर्नु अनिवार्य थियो र यो विद्रोहलाई हामीले अझै गहिरो गरी पुष्टि गर्नुपर्ने आवश्यकता छ।
हजुर।
अझै राम्ररी पुष्टि भइसकेका छैन।
त्यो त औचित्य, विद्रोहको औचित्य पुष्टि भयो कि भएन भन्ने मूल प्रश्न बनिराखेको छ कि अहिले नेकपा एकीकृत समाजवादी पार्टीभित्र विद्रोहको भनेपछि पूर्णतः चाहिँ औचित्य पुष्टि भएको छैन।
पुष्टि गर्नुपर्छ र पुष्टि गर्ने एउटा प्रोसेस छ। हामीले यो दक्षिणपन्थी अवसरवाद हो भनेर किटान गर्दै त्यो दक्षिणपन्थी अवसरवादको वैचारिक स्वरूप के छ, राजनीतिक स्वरूप के छ, यसको सैद्धान्तिक स्वरूप के छ, यसको सङ्गठनात्मक कुरामा यसले के प्रभाव पार्छ, पार्टीको कार्यशैलीमा के प्रभाव पार्छ, क्रान्तिको चरित्रमा के प्रभाव पार्छ, यसले एउटा वर्ग सम्बन्धमा के प्रभाव पार्छ, नेपाली समाजको चाहिँ नि मुख्य अहिलेको क्रान्तिको मूल प्रतिद्वन्द्वी शक्तिसँगको एउटा चाहिँ अन्तर सम्बन्धलाई कसरी प्रभाव पार्छ आदि कुराहरूलाई सविस्तार खण्डन मण्डन गर्नुपर्ने आवश्यकता छ। त्यो प्रक्रियालाई हाम्रो पार्टीको नेतृत्वले अगाडि बढाउन सक्यो भने त्यो पुष्टि राम्ररी हुन्छ।
हजुर।
अब नेतृत्वको हो यो मुख्य काम भनेको, अरूले पुष्टि गरिदिएर हुँदैन। यदि नेतृत्वले त्यो काम गर्न सकेन भने चाहिँ अलि जिम्ल्याउने स्थिति पनि हुनसक्छ। तर आम कार्यकर्ताहरू अहिले यसलाई दह्रो गरी पुष्टि गरेर जानुपर्छ भन्ने कुराहरूमा चाहिँ जुर्मुराएर अगाडि बढिरहेको अवस्था छ।
हजुर। अब एउटा कुरा नि पूर्व प्रधानमन्त्रीज्यू, भीम रावलले नेकपा एमालेमा उहाँलाई पार्टीको साधारण सदस्यबाट पनि निष्कासन गरियो। गरिसकेपछि उहाँले अर्को विकल्पमा नेकपा एकीकृत समाजवादी पार्टी नदेखिकन किन उहाँले अर्को अभियान चलाउनु भयो, मातृभूमि जागरण अभियान, त्यसलाई भोलि उहाँले पार्टीमा रूपान्तरण गर्ने भन्नुभयो। उहाँलाई नेकपा एकीकृत समाजवादी पार्टीमा ल्याउनको लागि छलफल भएन कि उहाँ आउन चाहनु भएन कि अथवा यो नआउनु पछाडिको कारण के हो?
अब अहिले कस्तो छ भने नेपालको कम्युनिस्ट आन्दोलन एउटा व्यापक रूपले पुनर्गठनको अवस्थाबाट गुज्रँदैछ।
हजुर।
हिजोको नेताहरू जुन हुन् नि, जुन विभिन्न पार्टीका मुख्य मुख्य नेताहरू छन्, उनीहरूले आफ्नो विश्वास जनताबाट उनीहरूको विश्वास चाहिँ उठिसक्यो। हेर्नुहोस्, कार्यकर्ताबाट पनि उनीहरूको विश्वास उठिसक्यो। त्यो उठाउने काम स्वयं नेताहरूले गरे, अरूले उठाइदिया त होइन। उनीहरूले अगाडि सारेका गलत काम, गलत नीति, गलत आचरण, गलत अभिव्यक्ति आदिको कारणले त्यो विश्वास गुमाउँदै लगे, जसले गर्दाखेरि कार्यकर्ता यसरी विद्रोह गरेर अगाडि बढ्ने कार्यकर्ताहरूले पनि अब त्यो पहिलो पङ्क्तिको नेतृत्वलाई पत्याउन छोड्यो। त्यसले गर्दाखेरि अहिले भीम रावलले अहिले एउटा चाहिँ मातृभूमि अभियान भनेर चाहिँ उहाँले सञ्चालन गर्न थाल्नुभएको छ।
मातृभूमि जागरण अभियान।
त्यो मातृभूमि जागरण अभियान सामान्यतः एउटा देशभक्तिपूर्ण अभियान हो, होइन? देशभक्तिपूर्ण अभियान अहिलेको नेपालको सन्दर्भमा यो प्रगतिशील अभियान नै हो। किनभने अहिले राष्ट्रियतामाथि सङ्कट बढिरहेको छ, साम्राज्यवादीहरूको चलखेल बढिरहेको छ। यी हामीले एमसिसी सम्झौता गर्न स्वयं वामपन्थी नेताहरू अगाडि बढे। अब त्यस पछाडि अब कतिपय एम्बेसीहरूलाई, विदेशी एम्बेसीहरूलाई चाहिँ नि यहाँ 20 करोडका प्रोजेक्टहरू लागू गर्नको लागि स्वतन्त्र छोडिदिएको अवस्था छ, होइन? अनेक खालका चाहिँ विदेशीहरूसँगका चाहिँ गतिविधिहरू चाहिँ बढ्दो अवस्थामा छन्। त्यसो हुनाले नेपालको राष्ट्रियतामाथि खतरा बढ्दो छ।
हजुर।
अब जस्तो अहिले हाम्रो देशको चाहिँ सिमाना जहाँ छ, हाम्रो देशको भूभागमा विदेशीहरूले कब्जा गरेर बसेका छन्। त्यसको बारेमा चाहिँ नि अब नेपालको सरकारले चाहिँ कुनै ठोस रूपले चाहिँ त्यस्तो कदमहरू चालिरहेको अवस्था चाहिँ नि हामी देख्दैनौँ। त्यसो हुनाले यो जुन खालको अवस्था छ अहिले, त त्यो अवस्थालाई हेर्दाखेरि मातृभूमि अभियान अथवा के अरे मातृभूमि जागरण अभियान मात्रै पनि एउटा प्रगतिशील अभियान हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
अब उहाँले अगाडि बढेर कस्तो पार्टी खोल्नुहुन्छ त्यो कुरा चाहिँ अहिले म भन्न सक्दिनँ। तर कमसेकम पनि उहाँ चाहिँ लामो अवधि एउटा चाहिँ वामपन्थी आन्दोलनमा, मार्क्सवादी आन्दोलनमा, समाजवादी आन्दोलनमा लाग्दै आएको मान्छे हो। उहाँले त्यो मूल्य मान्यतालाई छोडेर अरूतिर लाग्नुभयो भने त्यसले चाहिँ नि उहाँ आफैलाई पनि हित गर्छ भन्ने मलाई लाग्दैन, समाजलाई पनि हित गर्दैन।
हजुर।
त्यसैले उहाँले जे खालको चाहिँ नि विकल्पबाट म पार्टी बनाउँछु भने पनि नेपाली जनताको हित अनुकूल अहिलेको देशभक्तिपूर्ण पार्टी, समाजवादी पार्टी, प्रगतिशील पार्टी, साम्राज्यवाद विरोधी पार्टी त गठन गर्नै पर्छ उहाँले।
होइन, उहाँ नेकपा एकीकृत समाजवादी पार्टीमा चाहिँ किन आउन चाहनु भएन अथवा उहाँहरूले छलफल अगाडि बढाउन सक्नु भएन?
अब उहाँ जति बेला चाहिँ कारबाहीमा पर्नुभयो, त्यो कारबाहीमा परिसकेपछि अब हाम्रो पार्टीको नेतृत्वले उहाँसँग सम्बन्ध सम्पर्क गर्न सकेन होला, होइन, उहाँसँग त्यो ढङ्गले वार्ता गर्न सकेन होला, अथवा वार्ता भए पनि उहाँले चाहिँ त्यसलाई स्वीकार गर्न सक्नु भएन होला।
हजुर।
म त त्यो बेलामा अलि भिन्न अवस्थामा थिएँ, म कमिटीका बैठकहरूमा पनि गइनँ थिएँ त्यो अवधिमा।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो मसिनो कुरा मलाई थाहा छैन।
हजुर।
तर मसँग जति सम्पर्क भयो उहाँको टेलिफोनमा, त्यो सम्पर्क गर्दाखेरि मलाई चाहिँ नि अब अहिलेको कुनै पनि पार्टीको नेतृत्वले देश र समाजलाई अगाडि बढाउँछ भन्ने विश्वास भएन मलाई। त्यसो हुनाले मैले चाहिँ अहिले मातृभूमि जागरण अभियान चलाउने निर्णय गरेँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अब पछि पार्टी त बनाउनै पर्छ, त्यो पार्टी बनाउँदाखेरि कस्तो बनाउने भन्ने बारेमा म सबैसँग सल्लाह गर्छु, तपाईँहरूसँग पनि सल्लाह गर्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ उहाँले।
अब झन्डै झन्डै 30-35 वर्ष कम्युनिस्ट राजनीति गर्नुभएका भीम रावलले अब गैर कम्युनिस्ट पार्टी खोल्ने र जब उहाँलाई केसम्म आरोप छ भने राजावादीसँग उहाँले त्यत्रो कम्युनिस्ट राजनीति गरेको नेताले आज राजावादीसँग हिमचिम बढाउनु भएको छ, राजावादीसँग छलफल गर्नुभएको छ, राजावादीका कार्यक्रमहरूमा जानुभएको छ। यसलाई कसरी हेर्ने?
खोइ अब कुन चाहिँ राजावादी कार्यक्रमसँग राजावादीसँग उहाँले साँठगाँठ गर्नुभएको छ मलाई थाहा छैन। थाहा नभएको कुरामा
उहाँ पूर्वमा पनि राजावादीहरूसँग, राजावादीका नेताहरूसँग भेटघाट गर्नुभयो। अगाडि यहीँ अनामनगरमा भएको एउटा प्राज्ञिक मञ्चको चाहिँ कार्यक्रममा, पृथ्वी जयन्तीको सङ्घारमा भएको कार्यक्रममा पनि त्यहाँ उहाँ गएर चाहिँ आफ्नो कुराहरू राख्नुभयो र पृथ्वीनारायण शाह जस्तो दूरदर्शी राजा भइदिएको भए देश आज यस्तो हुने थिएन, राजाहरू भइदिएको भए यस्तो देश यस्तो हुन्थेन भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो।
होइन, पृथ्वीनारायण शाहको बारेमा सकारात्मक ढङ्गले कुरा गर्नु नै राजावादी हुनु होइन। नेपाल एकीकरण गरेको सुरुवात गर्ने पृथ्वीनारायण शाह नै हो। म पनि भन्छु त्यति बेलाको युग नै सामन्तवादको युग हो र त्यति बेलाको नेतै सामन्तवाद हो।
हजुर।
त्यहाँ खोइ कम्युनिस्टहरू थिएनन्, पुँजीपति पनि थिएनन् त्यति बेला। त्यो कारणले त्यो युग अनुसार त्यति बेला सामन्तवादको युग थियो र सामन्तवादले अझै प्रगतिशील भूमिका समाप्त पारिसकेको थिएन। र नेपालको एकीकरण भनेको नेपालको सामन्त वर्गले गरेको अन्तिम प्रगतिशील कदम हो। त्यसो हुनाले अब त्यो त्यसदेखि पछि हेर्नुभयो भने नेपालको सामन्तवादको चुली भनेको राजतन्त्र हो।
हजुर।
राजतन्त्र, दरबारीय षड्यन्त्र आदि इत्यादिबाट चाहिँ बिस्तारी पुरै अधपतन हुँदै गयो र एकीकृत नेपाललाई नेतृत्व गर्नै सकेन त्यसले। त्यही नेतृत्व गर्न नसक्ने अवस्थामा दरबारीय झगडा, अब रानीहरूको चाहिँ झगडा आदि इत्यादिको कारणले गर्दाखेरि राणा शासन नेपालमा उदय भएको हो।
हजुर।
त्यसो हुनाले सामन्तवादको पनि एउटा युग हुन्छ नि त, त्यो युग समाप्त हुनुभन्दा अगाडिको कुरा हो एकीकरण चाहिँ। त्यस कारण एकीकरणलाई हामीले प्रगतिशील ढङ्गले हेर्नुपर्छ। त्यसलाई नै सकारात्मक ढङ्गले लिए भीम रावलले, त्यस कारणले राजावादी भए भन्ने निष्कर्षमा चाहिँ म पुग्न सक्दिनँ।
त राजावादीसँग उहाँलाई सहज मानिराख्नु भएको छ कि भेटघाट गर्न, कुराकानी गर्न?
अब माने एकीकरणको अभियानको बारेमा अथवा चाहिँ राष्ट्रिय एकीकरण दिवसको बेलामा त अब राजावादी पनि आयो होलान् त्यहाँ, होइन, त्यो आएर इत्यादि गरे होलान्। अब हामीले नै त्यो माल्यार्पण गर्न जाँदाखेरि त्यहाँ सबै आएका हुन्छन्। त्यस कारणले त्यो ठाउँमा सँगसँगै माल्यार्पण गरियो पृथ्वीनारायण शाहको उसमा चाहिँ नि, त्यस कारण यो राजावादी भयो भनेर त्यसरी अर्थ लगाउन मिल्दैन। राष्ट्रको हितमा, राष्ट्रलाई सम्मान गर्ने ठाउँमा सबै प्रकारका एलिमेन्टहरू आउन सक्छन्, हेर्नुहोस्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
हजुर।
तर अब भीम रावलको बाटो कस्तो हुन्छ त्यो त हेर्न बाँकी छ।
हजुर।
यदि साँच्चै नै उहाँले तपाईँले भने जस्तै अब राजावादीहरूसँग अँगालो हाल्ने, राजावादीहरूसँग उनीहरूकै हित अनुकूलका काम गर्न थाल्नुभयो भने त्यो आलोचनाको विषय स्वाभाविक हुन्छ, हेर्नुहोस्।
राजावादीसँग उहाँले सहज मानिराख्नु भएको छ, हिमचिम बढाउनु भएको छ।
त्यसो हुनाले अब त्यो चाहिँ जबसम्म अलि ठोस अभिव्यक्तिहरू, त्यस्तो गतिविधिहरू आदिहरूमा चाहिँ नि मैले आफैले पनि देख्न पाउँदिनँ अथवा त्यो तथ्य मेरो सामु आउँदैन, त्यस बेलासम्म मैले अन्यथा कुराहरू गर्न मिल्दैन।
हजुर।
अब हेर्दै जाउँ, अझै अगाडि बढौँ।
उहाँले पार्टीबाट निष्कासन गरेपछि पत्रकार सम्मेलन गर्नुभयो, एमाले खुइलिएर बामाले भएको छ भन्नुभयो, होली वाइन पिएर हजुरले के प्राप्त गर्नुभयो भनेर बढी समय उहाँले एमाले अध्यक्षलाई गाली गर्नुमा समय खर्चाउनु भयो। यी कुराहरू कतिको सत्य छन्?
उहाँले अगाडि सारेको कति 65वटा कि कतिवटा एउटा बुँदाहरू छन् होइन, ती बुँदाहरू अध्ययन गर्न लायकका छन्, अध्ययन गर्न लायकका छन् र कसरी उहाँ चाहिँ उहाँमाथि चाहिँ कारबाही भयो, कति लामो त्यहाँभित्रै पनि अन्तरसङ्घर्ष थियो, के के विषयमा थिए भन्ने कुराहरूको जानकारी त्यसले दिन्छ।
हो।
ती विषयहरू चाहिँ राजनीतिक विषयहरू हुन् भन्ने मलाई लाग्छ। ती गालीगलौजका विषय होइन, ती मतभिन्नताका विषयहरू।
तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भीम रावललाई गरेको कारबाही, दुई नेतृहरूलाई गरेको निलम्बनले खासै केही फरक पारेन। उहाँले के भन्नुभयो भने पिलो निचोरिँदैमा शरीरको ओजन घट्दैन, उषा र बिन्दालाई पनि उस्तै परे निकालिदिन्छु भन्ने प्रधानमन्त्रीको भनाइ आयो। धेरै अगाडि बढिसक्यो, म पुनर्विचार गर्दिनँ। कम्युनिस्ट राजनीति गरेको एकजना नेताले यसो भन्नुलाई कसरी बुझ्ने होला? पार्टी अध्यक्षले, देशको प्रधानमन्त्रीले
यो आफैमा एउटा पार्टीको नेतृत्वमा विकसित भइरहेको दम्भ, घमण्ड आदिको अभिव्यक्ति हो। यो धेरै अरू कुराहरूमा पनि त्यो व्यक्त भइरहेको छ। अहिले दुई पार्टी सिस्टम बनाउँछौँ, संविधान संशोधन गर्छौँ भन्ने जस्ता कुराहरूमा पनि यो अभिव्यक्त भएकै छ।
संशोधन गर्ने।
र चाहिँ नि अरू पार्टीहरूलाई चाहिँ नि हामी यसको यो के जाति पनि घटाउँछौँ, के अरे यो राष्ट्रिय पार्टी बन्ने सीमालाई पनि घटाउँछौँ आदि इत्यादि जस्ता कुराहरू पनि भनिरहेका छन्। यी सबै कुराहरू यो दुई पार्टी अधिनायकवादको अभिव्यक्तिहरू हुन्। त्यही अधिनायकवादी चिन्तन नेतृत्वमा जति विकसित भइरहेको छ त्यसैको अनुपातमा अरूमाथि कारबाही पनि भइरहेको छ। अहिले अब नेकपा एमाले भित्र चाहिने जुन प्रकारको एउटा वैचारिक स्खलन जाँदैछ नि, त्यो वैचारिक स्खलनले अहिले नेकपा एमालेको सिङ्गो पार्टीलाई वास्तवमा चाहिँ एउटा बिमारग्रस्त बनाइरहेको अवस्था छ। हेर्नुहोस्, त्यो बिमारीले सिङ्गो पार्टी नै एउटा थलिने त होइन। त्यो यो हिसाबले कार्यकर्ताहरू आफै सोचिरहेको अवस्था छ। मलाई धेरै एमाले कार्यकर्ताहरूले आजभोलि प्रश्न गर्ने गर्नुभएको छ होइन, कुराकानी गर्नुहुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ, हाम्रो पार्टी त यस्तो हुने भयो, खतम हुने भयो, के गर्ने होला, कमरेडहरूले पनि पार्टी छोडेर जानुभयो, बडो दुःखद अवस्था आयो भनेर गुनासो गर्ने गर्नुभएको छ।
हजुर। हजुर।
त्यही मैले भन्छु कि अब तपाईँहरू आफूभित्रै सही र गलत छुट्याउनुहोस्। अब गलत कार्यदिशा नीति सिद्धान्त भयो भने कुनै पनि पार्टी एक बेलामा ठुलो भएको हुनसक्छ, तर पार्टी विकास गर्ने निर्णायक कुरा भनेको के हो भन्दा त्यो पार्टीको वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्त हुन्छ। यदि वैचारिक राजनीतिक कार्यदिशा ठिक छ भने आजको सानो पार्टी पनि क्रमशः त्यो विकास गर्छ, विस्तार गर्छ र ठुलो पार्टी हुन्छ। हिजो एमाले पनि त सानै थियो नि, हामीले त्यो पार्टी निर्माण गर्न थाल्दाखेरि जम्मा 8 जनाले सुरु गरेको हो 32 सालमा होइन। त्यहाँबाट हुँदै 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 त्यो 10 लाख पार्टी सदस्य भएको ठाउँमा पुर्याएका थियौँ हामीले है। त्यसलाई अब कमरेड केपी ओलीले जब चाहिँ नि संसद विघटन गर्नुभयो, संसद विघटन गरेको बिन्दुदेखि त्यो पार्टीमा भत्को सुरु भयो, त्यो विग्रह सुरु भयो, अधपतन सुरु भयो, अनि त्यो हुँदै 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 अब अहिले त्यो आफै सङ्कटग्रस्त बन्दैछ।
हजुर।
अब हेर्नुहोला, 84मा अगाडि चुनाव आउँदैछ। नेपालका वामपन्थीहरूको लागि 84को चुनाव निर्णायक रूपले चुनौतीको रूपमा आउँदैछ।
हजुर।
हेर्नुहोस्, यदि त्योभन्दा अगाडि सही विचारको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा यो देशका वामपन्थी जसले आफूलाई भन्छन् ती वामपन्थीहरू बृहत रूपले एकताबद्ध भएर सामूहिक रूपले पहल कदमी लिएर अगाडि बढ्न सकेनन् भने नेपालको कम्युनिस्ट आन्दोलनमा जसले यो दम्भ घमण्ड लिइरहेका छन् त्यो दम्भ घमण्डको घैँटो फुट्छ अनि घैँटो फुट्छ।
घैँटो फुट्छ 84मा।
यस यदि बुद्धि छ भने अहिले नै सबै वामपन्थीहरूले नयाँ ढङ्गले सोच्नुपर्छ र वामपन्थी एकताका आधार तयार पारेर बृहत वामपन्थी मोर्चा निर्माण गर्न सक्नुपर्छ। नीतिका आधारमा, सिद्धान्तका आधारमा, अरूको खालि त्यो टाउको जोड्ने आधारमा होइन, अङ्कमाल गर्ने आधारमा होइन। तर अहिलेको अवस्थामा देशले, जनताले, राष्ट्रले यो समाजवादी क्रान्तिको एउटा ऐतिहासिक अवधिमा के काम गर्नुपर्नेछ, आज जनता के भोगिरहेका छन्, के समस्याबाट उनीहरू ग्रस्त भइरहेका छन्, ती जनता र राष्ट्रका समस्यालाई सामूहिक रूपले प्रतिनिधित्व गर्ने गरिकन सम्पूर्ण वामपन्थीहरू एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ। त्यो सक्यो भने फेरि पनि यो देशमा सबै पुँजीवादी शक्तिहरूको निम्ति एक मात्र विकल्प वामपन्थी शक्ति नै हो।
हजुर। अब नेकपा एमाले भित्र एउटा चर्चा छ पूर्व प्रधानमन्त्रीज्यू कि एमाले अध्यक्षले के भन्नुभएको छ भने नेकपा एमाले भित्र गुटगत राजनीति भएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकोमा एमालेका केही नेताहरू तपाईँ भावी प्रधानमन्त्री, भावी पार्टीको अध्यक्ष भनेर धाउन थालेका छन् र भोलि विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष र मूल नेतृत्वमा आउनुभयो भने पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि नेकपा एमालेमा जाने सम्भावना प्रबल छ भन्ने चर्चाहरू म गरेको सुन्छु, त्यस्तो हो?
अब यो कल्पनाका आधारमा केही पनि कुराहरू नगरौँ, तर नेकपा एमालेकै कुराहरू गर्ने हो भने अब मैले पनि सुनेको कुरा भनेको चाहिँ अब विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँ चाहिँ अब फेरि पनि म राजनीतिमा सक्रिय हुन्छु र चाहिँ नेकपा एमालेमा म सक्रिय हुन्छु भन्ने खालको भावना उहाँमा छ भन्ने बाहिर आएको छ।
हो, उहाँले व्यक्त गर्नुभएको छ।
अब मैले उहाँसँगै त्यसरी कुराकानी गर्न पाएको छैन है। त यदि त्यो हो भने अब उहाँलाई चाहिँ नै अरू संविधानले आदि इत्यादिले चाहिँ रोक्ने कुरा छैन र नेकपा एमालेको पनि त्यो आवश्यकता हो र त्यहाँका कार्यकर्ताहरूले त्यो महसुस गरेका छन्। अब एउटा वैकल्पिक नेतृत्व चाहिन्छ भन्ने उनीहरूको पनि भनाइ छ भने यसमा के बिग्रन्छ त? विद्या भण्डारीलाई त्यहाँ आउँदाखेरि किन रोक्नुपर्ने? त्यो आउनु भने उहाँलाई ल्याउनुपर्छ भनेर कसैलाई भन्यो भने त्यो कसरी गुटबन्दी भयो होइन? यही कुरालाई गुटबन्दी देख्ने, खतरा देख्ने कुराहरू भयो भने स्वाभाविक रूपले त्यो पार्टीको भविष्यमाथि चाहिँ प्रश्न चिन्ह उठ्छ।
हजुर।
त्यसो हुनाले नेकपा एमालेको वर्तमान नेतृत्वले पार्टीलाई सही कार्यदिशाका आधारमा हाँक्न त सकेको छैन नि। त्यही हाँक्न नसकेको हुनाले एकपछि अर्का विद्रोह भइरहेका छन्, पार्टीबाट कारवाही गर्न बाध्य हुनुपर्ने स्थिति आइरहेको छ। अझै धेरै आउँछ, हेर्नुहोस्, आगामी दिनमा अझै धेरै यी घटनाक्रमहरू हाम्रो सामु आउनेछन् र नेपालको कम्युनिस्ट आन्दोलन पुनर्गठनको दिशामा जान्छ। त्यो पुनर्गठन गर्ने एउटा सही कार्यदिशामा, क्रान्तिकारी कार्यदिशाका आधारमा पुनर्गठन गर्नुपर्छ। सही कार्यदिशा, नीति र सिद्धान्तका आधारमा पुनर्गठन गरेर पार्टीलाई एउटा नयाँ ढङ्गले एकताबद्ध भएको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने कुरामा त झलनाथ खनाल अब लाग्छ। हेर्नुहोस्, एकदम दृढतापूर्वक त्यो दिशामा लाग्दैछु।
हजुर।
अब
नेकपा एमाले भित्र कम्युनिस्ट राजनीतिभित्र के भएको हो खै थाहा भएन। अगाडिदेखि नै आरके मैनाली, सिपी मैनालीहरू हुँदै आज भीमरावलसम्म पार्टीबाट एक गरी अर्को गरी छोड्दै जाने अवस्था बनेको छ। किन यस्तो बनेको अवस्था चाहिँ?
मैले अघि पनि भने नि, कुनै पनि पार्टीको वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्तमाथि त्यो पार्टीको विकास विस्तार निर्भर गर्छ। नेतृत्वले दिएको गलत र दक्षिणपन्थी कार्यदिशा, नीति र सिद्धान्तको कारणले एकपछि अर्को नेताहरूमाथि कारवाही, पार्टीमा विग्रह, पार्टीमा विभाजन, फुट, अनेकता यो बढ्दै गइरहेको अवस्था हो। हेर्नुहोस्,
सिपी मैनाली भन्नुहुन्छ म चाहिँ छिमेकी देशको प्रस्थ हुन सकिनँ, त्यही भएर मलाई पार्टीको कार्यवाहीमा परेँ, त्यस्तो हो र?
कसो भन्नुभयो
उहाँले के भन्नुहुन्छ भने हामी उहाँसँग अन्तर्वार्ता गर्दाखेरिमा म चाहिँ कुनै पनि देशको चाहिँ प्रस्थ हुन सकिनँ, छिमेकी देशको चाहिँ प्रस्थ भएर काम गर्न सकिनँ, त्यही भएर म पार्टीमा अटाइनँ भन्नुहुन्छ उहाँले।
त्यो त मलाई थाहा छैन, त्यो उहाँसँगै कुराकानी गर्नुहोस्, किनभने उहाँको के धारणा हो मलाई त्यो धारणाको बारेमा अझै त्यो कङ्क्रिटली थाहा छैन, कस्तो रूपमा के प्रसङ्गमा उहाँले भनेको कुरा हो होइन। त्यो प्रसङ्ग नबुझिकन टिप्पणी गर्नु राम्रो हुँदैन।
हजुर
मलाई त्यस्तो लाग्दैन। धेरै लामो, धेरै काल अगाडि हाम्रो बिचमा एउटा मतभिन्नता भएको थियो, त्यो मतभिन्नताको आधारमा उहाँ त्यो नेतृत्वबाट चाहिँ हट्नुभएको हो।
हजुर।
अब त्यहीदेखि यतातिर आएर विभिन्न कालखण्डमा उहाँका असन्तुष्टि अनेक कुराहरू देखा परेका चाहिँ छन्। अब अहिले उहाँको त्यो नेकपा माले भन्ने पार्टी थियो, त्यो कस्तो छ, के छ, के गर्दैछ त्यो मलाई थाहा छैन।
हजुर।
सिपी मैनाली व्यक्तिगत रूपमा भन्ने हो भने मेरो चाहिँ एउटा राम्रो साथी हो। मैले उहाँलाई वामपन्थी आन्दोलनतर्फ आउनुको लागि सुरुकालमा पनि बडा मेहनत गरेको साथी हो र मैले चाहिँ माया गरेको साथी हो। उहाँ चाहिँ एसएलसीमा, आइएससीमा राम्रो एउटा ट्यालेन्ट विद्यार्थी पनि हो। त्यो कारणले मैले चाहिँ उहाँ आउनुहोस् र उहाँले राम्रो योगदान गर्नुहोस् कम्युनिस्ट आन्दोलनमा भन्ने मैले चाहेको पनि थिएँ।
हजुर।
पछि कोअर्डिनेसन बनाउँदाखेरि उहाँ सचिव बन्नुभयो होइन, नेकपा माले गठन गर्दा उहाँ महासचिव बन्नुभयो। राम्रो काम गर्नुहोस् भन्ने मेरो चाहिँ ध्येय थियो होइन, आकाङ्क्षा थियो, तर पछिल्लो कालमा त्यस्तो हुन सकेन। त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
हजुर। तपाईँ चाहिँ नेकपा एमालेमा जाने चर्चाहरू यहाँ मान्छेहरूले गर्छन्, त्यो बाहिरी हल्ला मात्रै हो कि तपाईँले पनि चाहनु भएको छ कि अथवा के भयो भने नेकपा एमालेमा जान सक्नु?
हेर्नुहोस्, म यो यता जाने आउने यस्तो खालको म आचरणमै छैन। म जति बेला चाहिँ नि यो लाइनमा आएँ, एक खालको एउटा पार्टी विद्रोहको लाइनबाट आएको हुँ।
हजुर।
त्यो विद्रोहको औचित्य सिद्धियो र पार्टी जुन क्रान्तिकारी कार्यदिशाबाट अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता छ, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने काम स्वयं नेकपा एमाले गर्न थाल्यो भने म थपक्क फर्केर जान्छु। तर त्यो कुरा भएन भने के का लागि जाने भन्नुहोस् त। त्यही कारण यो जाने आउने कुरा होइन, सबभन्दा मुख्य कुरा कार्यदिशाकै कुरा हो।
कार्यदिशाकै कुरा हो।
कार्यदिशा, नीति, सिद्धान्त ठिक छ भने जुन कुरो जुन ठिक छ हो त्यो कुरामा सबै कम्युनिस्टहरू एकताबद्ध भएर आउनुपर्छ, त्यसमा गोलबन्द हुनुपर्छ, अगाडि जानुपर्छ। जस्तो हिजो नेकपा माले हामीले खास गरिकन यो 40को दशकमा आउँदाखेरि हामीले उग्र वामपन्थ पनि दक्षिणपन्थी प्रवृत्तिहरूलाई पनि व्यापक रूपले हामीले समाप्त पार्यौँ है।
हजुर।
र 44 साल 45 सालसम्म पुग्दाखेरि नेकपा एमाले नेपाली जनवादी क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति, कार्यनीतिको एउटा समग्र श्रृङ्खलाको विकास गरेका थियौँ हामीले है। त्यो श्रृङ्खला जति विकास गऱ्यौँ नेकपा माले त्यति तीव्रताका साथ देशव्यापी रूपमा फैलिएको थियो। त्यति बेला हामी 74 जिल्लामा पुगेर 74 जिल्लामा हाम्रो पार्टी सङ्गठन चाहिँ दह्रो बनाइरहेका थियौँ भूमिगत रूपले। हामी भूमिगत थियौँ त्यति बेला। अनि त्यसको साथसाथै पार्टीका वरिपरि व्यापक जनसङ्गठनहरूको एउटा सञ्जाल चाहिँ हामीले राष्ट्रव्यापी रूपमा विकास गरेका थियौँ र पार्टी एकताबद्ध थियो। सही विचार, नीति, सिद्धान्तको आधारमा हामीले पार्टीलाई एकताबद्ध गरेका थियौँ। त्यति बेला अलि असन्तुष्ट भनेको कमरेड सिपी मैनाली मात्रै हो है। उहाँलाई चाहिँ त्यो विभिन्न कारणले उहाँ चाहिँ के ठान्नुभयो भने मलाई चाहिँ यो गलत ढङ्गले नेतृत्व हटाइयो आदि इत्यादि भन्ने खालको कुरा उहाँले ठान्नुभयो होइन। त्यो ठानेको कुराले उहाँ असन्तुष्ट हुनुभएको हो होइन भने
आरके मैनाली चाहिँ
आरके मैनालीले त ठिकै हुनुहुन्थ्यो। त्यति बेला उहाँले राम्रो काम गर्नुभएको हो। 46को सालको आन्दोलनमा पनि उहाँले एकदमै सक्रिय भूमिका खेल्नुभयो पछिसम्म पनि होइन। पछि यो 46 सालको परिवर्तन पछि यो पछि आएर यो के अरे महाकाली सन्धि जुन भयो हो, त्यो महाकाली सन्धिबाट उहाँ चाहिँ पार्टी विभाजन भयो।
हजुर।
त्यो बेलामा हाम्रो नेतृत्वले ठिक ढङ्गले त्यो समस्यालाई हल गर्न सकेन। त्यति बेला माधव कुमार नेतृत्वमा हुनुहुन्थ्यो, उहाँले अनावश्यक रूपले त्यो महाकाली सन्धितर्फ पार्टीलाई धकेलिदिनु भयो।
हजुर।
जुन सन्धि गर्न जरुरतै थिएन, पार्टी फुटाउने कस्टमा कुनै देशसँग बिना फलको चाहिँ सन्धि गर्नुपर्ने आवश्यकता थिएन।
हजुर।
आज नै तपाईँ हेर्नुहोस् न, त्यो महाकाली सन्धिबाट नेपालले केही फाइदा लिन सक्यो?
हो।
फुटेको कौडी केही पनि फाइदा छैन। नेपालबाट बग्ने पानी बगेको बगेको छ, भारतले फाइदा लिएको लिएकै छ। बिना पत्तामा त्यस्तो राम्रो पार्टीलाई फुटाउने काम गरियो। त्यति बेला कमरेड केपी ओली र कमरेड माधव नेपालले फुटाएको हो त्यो। त्यस कारणले त्यो उहाँहरूको जो गलत नीति थियो त्यसले गर्दाखेरि एकदमै होनहार रूपले चाहिँ एउटा सम्भावनायुक्त ढङ्गले अगाडि बढिरहेको पार्टी अनावश्यक रूपले विभाजित भयो। त्यो विभाजन नभएको भए त्यति बेला आउने चुनावमा एब्सोल्युट मेजोरिटी हामीले ल्याउँथ्यौँ है। र त्यो ढङ्गले हामी एउटा वामपन्थी सरकार बनाएर देशलाई अग्रगतितर्फ लाने कुराहरूमा महत्त्वपूर्ण भूमिका त्यति बेला निर्वाह गर्न सकिन्थ्यो। तर त्यो सम्भावना तुहियो त्यति बेला, त्यो विभाजनको कारणले, महाकाली सन्धिको कारणले, जुन सन्धि चाहिँ अब हाम्रो निम्ति कम्युनिस्ट आन्दोलनको निम्ति एक किसिमको के भन्ने, हामी त्यसलाई कालो धब्बा भन्नुपर्छ।
हजुर। हो, कालो धब्बा, कालो दिनै भनौँ न त, जुन बेला सन्धि भयो।
हो, त्यही ढङ्गले पछिल्लो अवधिमा एमसिसी भयो। एमसिसी अर्को कालो धब्बा हो, हेर्नुहोस्, त्यसले केही पनि फाइदा भएको छैन हामीलाई।
तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2 दिन अगाडि मात्रै एमसिसी राम्रो रहेछ भन्ने कुरा जनताले बुझिसकेका छन् भनेर पनि भन्नुभयो।
हो, जसले अमेरिकाको जप नलगाइकन त्यो एक दिनको पनि खाना पच्दैन नि, त त्यस्ता साथीहरूलाई यो कुरा लाग्छ। तर मैले शेरबहादुरजीसँग 1 to 1 त्यति बेला चाहिँ डकुमेन्ट राखेर छलफल गर्दाखेरि उहाँसँग केही पनि जवाब थिएन।
हजुर।
त्यस्तो छ भने त त्यसपछि अमेरिकनसँग कुरा गर्नु पऱ्यो नि त, यो त सच्याउनु पऱ्यो नि त भन्ने ठाउँमा उहाँ आफै पुग्नु भएको थियो। तर अमेरिकनले सच्याउन मानेन, नमानेपछि उहाँहरूलाई चाहिँ प्रेसर भयो, प्रेसर भएपछि त्यही कुरा जसरी भए पनि अनुमोदन गर्नु पऱ्यो भन्ने ठाउँमा पुग्नुभयो। अनि केही वामपन्थीहरू पनि कङ्ग्रेससँग मिलेर सत्ता आफ्नो टिकाउनुपर्छ भन्ने नाउँमा सत्ता टिकाउनुको लागि राष्ट्रिय हितलाई बलिदान गर्ने ठाउँमा केही कम्युनिस्ट नेता समेत पुग्नुभयो र अनि यो एमसिसी सम्झौता भएको हो नि। त्यस कारण एमसिसी सम्झौता अर्को कालो धब्बा हो। नेपालका कम्युनिस्टहरूले एउटा राष्ट्रियताको कुरालाई जुन ढङ्गले रक्षा गरेर एउटा खम्बा भएर उभिन सक्नु पर्थ्यो, त्यो नगरिकन जुन हिसाबले चाहिँ गलत अडान लिन पुगे, त्यो गलत अडानको त्यो परिणाम
हजुर। भनेपछि नेपालको लागि एमसिसी घातक हो त्यसो भए।
बिल्कुल घातक। के फाइदा भयो त? हामीले एमसिसी अनुमोदन गरेको अहिले अब त्यो एमसिसी लागू हुन बल्ल थाल्दैछ, तर हामीले कति तिर्नु पर्यो भन्दाखेरि $7 करोड बढी तिर्नु पर्यो हामीले। अमेरिकाले हालेको 50 करोड, हामीले हाल्नुपर्ने 13 करोड। त्यो अमेरिकाको प्रोजेक्ट मात्रै पनि होइन, अमेरिकाले ग्रान्ट दियो इत्यादि भयो, हाम्रो त यहाँ अब स्वर्ग हुने भयो भनेर काङ्ग्रेसीहरू जति उफ्रिन्छन् नि केही काङ्ग्रेसीहरू, त्यो बेकारको कुरा हो। त्यो भनेको जोइन्ट प्रोजेक्ट हो। हामीले समेत 13 करोड हाल्नुपर्ने सुरुमै, तर 13 करोडले पुग्यो। त्यो एमसिसी लागू हुन थाल्दा नथाल्दा हामीले अर्को $7 करोड हामीले थप्नु पर्यो। हेर्नुहोस्, $7 करोड, त्यो त हामीले लिएको लोनभन्दा पनि खतरनाक भयो त्यो। अरू कुनै माने वर्ल्ड ब्याङ्कबाट आदिबाट चाहिँ नि 50 करोड के अरे डलर हामीले लोन लिएको भए कति हुन्थ्यो ब्याज? 2 वर्षभित्रमा हामीले $7 करोड तिरिरहेका छौँ अहिले।
हजुर।
हेर्नुहोस्, $7 करोड भनेको 10 अरबभन्दा बढी भएन।
हो।
अनि हो त्यो घाटा गराएको कुराहरूमा यो देशका ती अनुमोदनकर्ता नेताहरूले के भन्छन् नेपाली जनताको सामु? म प्रश्न गर्न चाहन्छु। त्यो $7 करोड नेपाली जनताको पिठ्यौमा हालिएको छ, उनीहरूको भारी बोकाइएको छ। अनि त्यो भारी बोकाउने कुराको जिम्मा को? किन यसबारेमा जवाब दिन अगाडि बढ्दैन यिनीहरू? त्यसकारणले यो चाहिँ यो साम्राज्यवादीहरूका सामु झुक्ने, उनीहरूले जे जे भन्छन् त्यही गर्ने, क्षणिक लाभका आधारमा, क्षणिक लाभका निम्ति, सानो हितका निम्ति राष्ट्रिय हितलाई बलिदान गर्ने कुरा भनेको यही हो।
त्यसपछि एसपिपीको कुरा आयो। पछिल्लो समयमा प्रधानमन्त्रीको चीन भ्रमण र बिआरआईको कुरामा पनि धेरै चर्चा परिचर्चा भयो। बिआरआई के हो? बिआरआईको नाममा ऋण लिनु हुँदैन, अनुदान लिनुपर्छ, ऋण लिएका छैनौँ अनुदान हो, यस्ता कुराहरू धेरै सुन्नु पर्यो। खास यो प्रधानमन्त्रीको चीन भ्रमण, यो बिआरआई खास के हो?
अब बिआरआई हाम्रो छिमेकी देश चीनले आजभन्दा 10-11 वर्ष अगाडि सारेको एउटा
2017 सालमै, सन् 2017मै।
सारेको अगाडि सारेको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय विकासको अवधारणा हो यो।
हजुर।
17मा होइन, यो 2013मा अगाडि सारेको अवधारणा हो।
ए 2013मा, तर 17मा सहमति भइसकेको भन्ने कुरा।
2013मा अगाडि सारेको जुन अवधारणा हो, त्यो अवधारणा अगाडि बढ्दै जाँदाखेरि त्यसको 4 वर्ष पछाडि नेपालमा त्यति बेला प्रचण्डको नेतृत्वमा सरकार थियो। त्यो सरकारसँग एउटा चाहिँ नि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर भयो।
हजुर।
त्यो हस्ताक्षर भइसकेपछि फेरि अब 2019तिर चाहिँ फेरि केपी शर्मा ओलीको सरकार थियो।
हजुर।
केपी शर्मा ओलीको सरकार बनेपछि त्यो बिआरआईप्रति उहाँ बडो उत्साही हुनुभयो, एकदम उत्साही भएर एकैचोटि उहाँले चाहिँ नि 35वटा प्रोजेक्ट चाहिँ नि प्रस्तुत गर्नुभयो यो बिआरआई अन्तर्गत गर्नको लागि भनेर। 35वटा प्रस्तुत गरेपछि त्यति बेला चिनिया पक्ष छक्क परेछ, त यो 35वटा प्रोजेक्ट तपाईँहरू कसरी लागू गर्नुहुन्छ? अनि यो लागू गर्ने कुनै पनि राष्ट्रसँग सरकारसँग क्षमता पनि त हुनु पर्यो नि। त्यसकारणले यत्रो ठुलो एकैचोटि होइन, पहिला एक डिजिटबाट ल्याउनुहोस् न, दुई डिजिटबाट होइन, एक डिजिटबाट तपाईँहरूको एकदमै एसेन्सियल प्रोजेक्टहरू अगाडि सार्नुहोस् भन्ने सुझाव चिनिया पक्षले दिएपछि अनि फेरि नेपाल पक्षले त्यति बेला चाहिँ नि 9वटा प्रोजेक्ट अगाडि सार्यो, त्यो 35वटा घटाएर। यो 19-20तिरको कुरा हो। अनि त्यो गरिसकेपछि यो 9वटामा आइसकेपछि के भयो यिनीहरूलाई, फेरि यिनीहरूको चाहिँ त्यो दशा बिग्रियो अथवा चाहिँ नि यिनीहरूको यो ग्रहमा केही भयो, औँसी पूर्णिमा लाग्यो। त्यो औँसी पूर्णिमा लागेपछि यिनीहरू अमेरिकातर्फ लाग्न थाले होइन, यो एमसिसीको चाहिँ तयारीतर्फ गए इत्यादि भयो।
हजुर।
अनि यतापट्टि चाहिँ कामधन्दा पुरै ठप भयो, हेर्नुहोस् ठप भयो। त्यो भइसकेपछि त्यो बिचमा चाहिँ फेरि चिनले यो 20-21तिर चाहिँ चिनले के अगाडि सार्यो भन्दाखेरि अब यो बिआरआई गर्ने भनेपछि नेपाल जस्तो देश एउटा हाम्रो छिमेकी देश हो, हामी अब धेरै खालको चाहिँ मद्दतहरू गर्न सक्छौँ।
हजुर।
त्यसो हुनाले तपाईँले एउटा चाहिँ बिआरआई फ्रेमवर्कमा चाहिँ फ्रेमवर्क बनाउँ, त्यो फ्रेमवर्कमा गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ यो implementation plan, BRI implementation plan माथि चाहिँ एउटा हामी अन्डरस्ट्यान्डिङ गरेर त्यो खालको चाहिँ अवधारणा बनाउँ अनि के के विषयमा जानुपर्छ हामी जान्छौँ भन्ने कुराहरू गरेर त्यो फ्रेमवर्कमा साइन गरौँ भनेर उनीहरूले प्रस्ताव गरे।
हजुर। हजुर।
त्यो प्रस्ताव गरे। त्यो बिचमा चाहिँ नि फेरि हाम्रो पुष्पकमल दाहालको सरकार बन्यो।
हो।
त्यो सरकार बनेको बेलामा मैले पनि उहाँलाई सुझाव दिएको थिएँ, यो तपाईँहरू गर्नुहोस् गर्नुहोस्, किनभने यसले भोलि गएर थुप्रै फाइदा गर्छ, अनेकन देशहरूलाई, विश्वका धेरै देशहरूलाई यसले फाइदा गरिसकेको छ। हाम्रो देश चाहिँ यहीँ छिमेकमा बसेर पनि गर्न सक्ने कुरा राम्रो हुँदैन भन्दाखेरि उहाँले हो म गरिहाल्छु नि, म यसपालि जान्छु भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
तर गएर केही पनि गर्न सक्नु भएन है, उहाँले चाहिँ केही गर्न सक्नु भएन।
किन गर्न सक्नु भएन? तयारी पुगेन कि अथवा?
अब त्यस बिचमा यता कङ्ग्रेसको दबाब, इन्डियाको दबाब, अमेरिकनको दबाब, यो त हाम्रो देश भनेको त हाम्रो देशका नेताहरू भनेको त बाहिरबाट दबाब आएपछि यसो हेर्दा जनताका सामु चाहिँ यिनीहरू साँच्चै नै फलामका छट हुन् कि भनेर देखिन्छ। तर जब अन्तर्राष्ट्रिय दबाब आउँछ यिनीहरू चोया जस्ता हुन्छन् हेर्नुहोस्, अनि त्यो खालको स्थिति हुन्छ। त्यो भएपछि उहाँहरूले गर्न सक्नु भएन। त्यो गर्न नसकिसकेपछि अनि त्यतिकै रहिरहेको थियो। अब अहिले के अरे केपी शर्मा ओली जाँदाखेरि पनि कङ्ग्रेसले चाहिँ गर्न दिने स्थिति थिएन।
हजुर हो।
कङ्ग्रेसले भनिरहेको थियो कि हामी चाहिँ चिनबाट चाहिँ लोन भन्ने कुरो लिनै सक्दैनौँ, यो बिआरआई गर्नै हुँदैन, हामीलाई कुनै ग्रान्ट दिइन्छ भने ओके, नत्र भने नगर्ने भन्नेमा यिनीहरू थिए। किनभने यो अमेरिकनहरूको निर्देशन यस्तो छ, अमेरिकाको चाहनै त्यही हो, सकेसम्म चिनसँगको सहयोग नबढोस् र चिनको यहाँ प्रभाव चाहिँ नबढोस्, चिनको प्रभाव भनेको समाजवादको प्रभाव नबढोस्, त्यो अमेरिकी प्रभावमै मात्र यो चाहिँ खुम्चिएर बसिरहोस् भन्ने खालको चाहना अमेरिकनहरूको चाहना।
हजुर।
त्यो अमेरिकनको चाहना अनुरूप चाहिँ नि यिनीहरू यताउति गर्न थाले र त्यो दबाब दिए। त्यो दबाब दिएपछि प्रधानमन्त्री पनि पटक पटक उहाँले भाषण गर्नुभयो नि त, हामी चाहिँ त्यस्तो खालको लोनको कुरै गर्दैनौँ, इत्यादि गर्दैनौँ, हामी चाहिँ ग्रान्टको कुराहरू पायो भने मात्रै लिन्छौँ भनेर उहाँ भन्दै जानुभयो।
हो।
अन्त्यमा जाने बेलामा हामीलाई बोलाउनु पनि भयो, हामी गएका थियौँ। अब मैले नै दिएको सुझावहरूमा पनि कुनै हालतले यो बिआरआई भनेको विश्वव्यापी रूपमा एउटा व्यापक फाइदाको कुरा हो। बिआरआई आजभन्दा 10 वर्ष अगाडि सारियो, चिनले अगाडि सार्यो यो प्रस्ताव। त्यसपछि अनेकन देशहरूसँगका सहमति सम्झौताहरू हुँदै गए। त्यो सम्झौता हुने क्रममा अहिले 10 वर्षको बिचमा मात्रै के भएछ भन्दाखेरि विश्वका चाहिँ 150 भन्दा बढी देशहरूसँग बीआरआईसँग सम्झौताहरू भइसकेका छन् है, 10 वर्षको बिचमा मात्रै।
हजुर।
र यो 150 भन्दा बढी देश भनेको त जम्मा 193 देश छन् हेर्नुहोस् संयुक्त राष्ट्रका सदस्य, भनेपछि 53 देशदेखि बाहेकहरू जम्मै त बीआरआई अन्तर्गत परे नि त, बीआरआईसँग सम्झौतामा गए भन्नाले मुलुक विश्वको झन्डै 75% जनसङ्ख्या अहिले बीआरआई अन्तर्गत पर्छ है। अनि यत्रो ओभरवेल्मिङ मेजोरिटी राष्ट्रहरू चाहिँ नि 2/3 भन्दा बढी राष्ट्रहरू बीआरआईसँग आबद्ध भएका छन् र उनीहरूले 3000 भन्दा बढी सम्झौता गरेका, अरू साना मसिना त अरू कति छन् कति छन् होइन, अनि 3000 भन्दा बढी सम्झौताहरू गरेका छन्।
हजुर।
चीनले यो प्रोजेक्टमा लगानी मात्रै पनि 1.5 ट्रिलियनभन्दा बढी, 1.5 ट्रिलियनभन्दा बढी डलर लगानी गरेको छ है। र यो अहिलेका जो के अरे बीआरआई अन्तर्गत आबद्ध भएका जुन राष्ट्रहरू छन् नि, त्यो राष्ट्रहरूसँगको जुन व्यापार हो त्यो व्यापारमध्ये मात्रै 5 ट्रिलियन डलरभन्दा बढीको हुन थालेको छ अहिले हेर्नुहोस्।
हजुर।
त्यो कारणले विश्वव्यापी रूपमा तपाईँ तथ्याङ्ककै आधारमा हेर्नुभयो भने पनि विश्वका अत्यधिक बहुमत राष्ट्रहरू अहिले बीआरआईको पक्षमा देखिन्छन् र बीआरआईबाट व्यापक फाइदा लिइरहेका छन्।
हजुर।
हेर्नुहोस्, बीआरआई अन्तर्गत के अरे चीन र लाओसको बिचमा अहिले चाहिँ नि ट्रेन मजासँगले चाहिँ ट्रेन दौडन थाल्यो होइन। त्यही बीआरआई अन्तर्गत इन्डोनेसियामा ट्रेन बन्यो, त्यही बीआरआई अन्तर्गत इथियोपियामा ट्रेन बन्यो, तान्जानियामा ट्रेन बन्यो, अफ्रिकाका अनेकन देशहरूमा आधुनिक ट्रेनहरू बनेका छन्। पूर्वाधारहरूको विकासको निम्ति व्यापक। अहिले पेरुमा हेर्नुहोस्, पेरुमा त त्यो चीन समर्थ सरकार पनि छैन, तर पेरुमा एउटा यस्तो पोर्ट बन्यो अहिले, एउटा विशाल पोर्ट, जुन पोर्टले ल्याटिन अमेरिका र अब एसियाका बिचको व्यापारिक सम्बन्धलाई चाहिँ नि व्यापक रूपले चाहिँ बढाइदियो हेर्नुहोस्।
हजुर। हजुर।
जसमा चाहिँ खालि त्यो दक्षिण अमेरिका चाहिँ अमेरिकासँग मात्रै व्यापार गर्न विवश थियो, तर अब यसले नयाँ ढोका खोलिदियो।
हजुर।
त्यो नयाँ ढोका खोल्ने कुराले ल्याटिन अमेरिका समेत एउटा स्वतन्त्रताको दिशामा उसले चाहिँ कदमहरू चालेर अगाडि बढेको देखिन्छ, व्यापक फाइदा लिइरहेका छन्। अनि नेपालसँग पनि अब चीनका राष्ट्रपति नेपालमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि यो ट्रान्स हिमालयन कनेक्टिभिटीको विकास गरौँ।
हजुर।
र नेपाल अहिले एउटा ल्यान्डलक्ड कन्ट्री छ, ल्यान्ड लिङ्क्ड कन्ट्रीमा बदलौँ यसलाई, हामी चीन यसमा चाहिँ मद्दत गर्न तयार छ भनेर उहाँले भन्नुभएको थियो। यो त नेपालको निम्ति त्यो खालको वरदानको कुरा हो यो, तर त्यसलाई हामीले जुन जुन ढङ्गले उपयोग गर्न सक्नु पर्थ्यो त्यो ढङ्गले नेपाल सरकार अझै अगाडि बढ्न सकेको छैन।
हजुर।
ठिक छ, अहिले बीआरआई फ्रेमवर्कसम्ममा अनेक विवाद भएर पनि अब नेपाल सरकारले के अरे त्यो संशोधन गर्नलाई अनेक प्रयत्न गर्यो, अनेक शब्दावलीहरू प्रयोग गर्यो, तर चीनले मानेन।
हजुर।
अन्त्यमा गएर the add के अरे उसको प्रोजेक्टको बारेमा चाहिँ नि त्यसलाई चाहिँ गर्न उनीहरू सहमत भए।
हजुर।
त्यसले गर्दाखेरि एड फाइनेन्स भन्ने शब्द राखेर अहिले सम्झौता भएको छ।
हजुर।
यति सम्झौता हुनु मात्रै पनि सकारात्मक कुरा हो नेपालको लागि है, नेपाल राष्ट्रको, नेपाल जनताको निम्ति।
हजुर।
अब यहाँका कुन कुन नेताहरूको निम्ति यो पेट दुख्ने कुरा भएको छ, टाउको दुख्ने कुरा भएको छ, त्यो बेग्लै कुरा हो। अनि कुन पावर यो दुनियाँको कुन चाहिँ पावरको टाउको दुख्दैछ त्यो पनि बेग्लै कुरा हो, दुख्दै गरोस्, तर नेपाली जनताको हितमा यो बीआरआई छ। त्यो अन्तर्गत हामीले अरू नयाँ नयाँ चाहिने प्रोजेक्टहरू ल्याएर नेपाली जनताको हितमा प्रयोग गर्न सक्नुपर्छ। हामीलाई त्यही ढङ्गले जस्तो अब भारतको पनि यसमा टिका टिप्पणी भारतीय मिडियाले चाहिँ यो बीआरआई गर्दाखेरि चाहिँ व्यापक रूपले टिका टिप्पणी गरेको देखियो।
हो।
हामी भारतलाई पनि के भन्छौँ भने नेपाल र भारत दुवैको हितमा र त्यसमाथि जस्तो नेपालको हित हुने खालको कुनै पनि प्रोजेक्टहरू तपाईहरूले नेपाललाई दिनुहुन्छ भने हामी त्यसलाई स्वागत गर्छौँ, तर नेपालको स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, नेपालको सार्वभौमसत्तालाई सम्मान गर्नुहोस्। यदि नेपालको स्वतन्त्रता र सार्वभौमसत्तालाई सम्मान गर्नुहुन्न भने हामीलाई कुनै पनि प्रोजेक्ट चाहिँदैन, एक पैसा पनि चाहिँदैन हामीलाई, कसैको पनि एक पैसा बिना नेपाल अस्तित्वमा रहन्छ, नेपाल आफ्नो ढङ्गले विकास गर्छ। त्यसमा हामी चाहिँ स्वतन्त्र ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
हस्, पूर्व प्रधानमन्त्रीज्यू, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।